सुरक्षा परिषदमा पटक पटक बसेका होइन प्रचण्ड, केपी ओली पटक पटक बसेको होइन, शेरबहादुर देउवा पटक पटक बसेको होइन, रक्षा मन्त्री पटक पटक बसेको होइन, गृहमन्त्री बसेको होइन। यिनीहरू फटाहरूले सेनाले तपाईँको मुभ भएन, सिंहदरबार बचाएन, गोली हानेन। मेरो हातमा शक्ति हुने हो भने यिनीहरूसँग स्पष्टीकरण लिएर यिनीहरूले त्यतिखेर शपथ खाएका छन्। यिनीहरूलाई तपाईँको राष्ट्रिय सुरक्षा परिषदको नियम थाहा छैन, केन्द्रीय सुरक्षा परिषदको तपाईँको नियम थाहा छैन, जुन चाहिँ गृह मन्त्रालयले गर्छ, सैनिक ऐनको नियम थाहा छैन। के सेना तपाईँको यो मूर्ख संस्था हो? आफू खुसी फराल्ने संस्था हो यो? यो विशेष गरेर केपी ओलीजी, तपाईँले आन्तरिक गरेको सर्कुलर मलाई थाहा छ। नेपाली सेनाले मेरो सत्ता खाइदियो, नेपाली सेनाले मलाई यो गर्यो त्यो गर्यो, तपाईँले चाहिँ माथि शिवपुरीबाट पठाएका मेसेजहरू म कहाँ आइपुग्थे, तपाईँका चाहिँ अनलाइन गरेका तपाईँको मिटिङहरू मलाई थाहा छन्। एउटा व्यक्तिको कृत्यले, एउटा व्यक्ति एउटा जेलमा बसेको भाइ नाइकेले यो देश चलाउँदाखेरि यो देशमा यत्र मान्छे मरे। एक पटकको सेना, हामी सेना हौँ, यो देशको लागि हामी मर्न तयार छौँ। यिनका तपाईँका छाउराहरूले ख्याङ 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 यो छाउराहरू यो सेनाप्रति लागेको छ। यत्रो रगतको खोलो बगायो नेपाली सेनाले। हेर्नुहोस् त, प्रहरीले भागिसकेर स्थिति भाँडिएको अवस्थामा त्यहाँ गएर तपाईँको सयौँ हजारौँ मान्छे मर्थ्यो, नेपाली सेनाले त्यहाँ चाहिँ आफू खुसी मुख भएको भए। हेर्नुहोस्, यो त यिनीहरूको मनमा छ नि यो कुरा भन्दा यी भ्रष्टाचारीहरू अहिले ओली थुनिन्छ भनेर नेपाली सेनालाई दोष, त्यसपछि गृहमन्त्री थुनिन्छ नेपाली सेनालाई दोष। यो यत्रो दिनसम्म अविच्छिन्न रूपबाट किन रह्यो, किन बच्यो नेपाली सेना? तिमीले जे गरेछौ सत्कर्म गरेका छौ, नचुक नडग। वेल डन नेपाली सेना। नेपाली सेना तपाईँले एकदम ठिक गर्नुभयो। यहाँ तपाईँको भुसुना, तपाईँका स्याल फ्याउराहरू करारै हात्तीको पछाडि हिँड्छ, भुसुनाको पछाडि स्याल फाउरा लाग्दैन, हात्तीले अन्याय गर्दैन हत्तपत्त। मैले के भन्छु, नेपाली सेना जे गर्यौ राष्ट्रको लागि गर्यौ, नेपालीहरूको युवाहरूको युवतीको रगत बगाएनौ, भ्रष्टहरूको तपाईँको चाहिँ फेरि तपाईँको एमुसमा पर्नबाट जोगिएका छौ। जे गर्यौ नेपाल बचायौ, नेपालीको रगत बचायौ हो। अब यसपछि म आउँछु भाइ बहिनीहरू, आम नेपालीहरू, यो सेना चान्चुने होइन। यो अघि कसैले भन्नुभयो, यहाँ एकजना मेरो भाइ हलदार साहब भाइले भन्नुभयो, यो देश बनाउने, बचाउने र बढाउने संस्था हो। यो सेना भनेको तपाईँको मेरो हामी सबैको हो। यो यहाँ हरेक जात छन्, जाति छन् यहाँ, यो कसैको व्यक्तिगत होइन। अहिले पनि तपाईँका जनताका छोरा प्रधान सेनापति छन् यहाँ, तपाईँका हरेक यहाँ तपाईँको संविधानमा लेखेका दलित, दमाई, कामी, तपाईँका जाति जनजाति सबैका छोराहरू यहाँ माथिल्लो दर्जामा पुगिसकेका छन्। यो एउटा समावेशिता बोकेको एउटा निष्पक्ष देशको लागि मरिरहेको, पडिरहेको र गरिरहेको संस्था हो यो। आम पत्रकार जगत, आम नेपाल प्रेमी नेपालीहरू, 5 लाख भन्दा बढी तपाईँ नेपाली सेनाका परिवारहरू बालवारा हुनुहुन्छ, सुनिदिनुहोस्, बुझिदिनुहोस्। हो, सधैँभरि त्यो स्थायी तपाईँको एउटा संस्थाको लागि ढाल्न खोज्छ यहाँ। किन ढाल्न खोज्छ पश्चिमाले यहाँ? तपाईँहरू सबैलाई थाहा छ, हाम्रै परम्पराबाट मानिआएको हाम्रो निशानहरू हिन्दू धर्ममा आधारित छन्। सशस्त्र प्रहरीले मान्दै गर्दै ढाल्न खोज्यो बादलको पालामा, त्यो गृहमन्त्री हुँदामा। पश्चिमालाई यो निशानहरू च्यात्नु नपाएकोले नेपाली सेनाप्रति आक्रोश छ। यहाँ तपाईँका पश्चिमाका तपाईँका दारू पानी खानेहरूको लागि यो सेना तपाईँको गाँडो भएको छ। यसै कारणले सही काम गर्दा पनि तपाईँका गनाउने ठाउँ खोतलेर चाहिने नचाहिने नन्दी भृङ्गी कुरा लिएर आएर अहिले समाजमा जुन एउटा परिकल्पना एउटा गरिएको छ, नाटक लेखेको छ, कुन माइकालाल छन् हामी च्यालेन्ज गर्न तयारी छौँ। कुन माइकालाल छन् त्यहाँ बन्दुक समातेर तपाईँका यहाँ तपाईँका राष्ट्रपति हुनेहरू, तपाईलाई म प्रश्न भन्छु, यहाँ दुईटा संस्था छन् नेपाली सेना ढाल्न खोज्नेहरू। एउटा हो, एउटा यो डाक्टर यो के बराल, भारतको राजदूत लोकराज बरालले नेतृत्व गरेको संस्था छ यहाँ, जसमा यो एसडी मुनिले तपाईँको यसमा साथ दिएको छ। र म अच्युत वाग्लेजी, तपाईँ काठमाडौँ युनिभर्सिटीको उपकुलपति हुनुहुन्छ, तपाईँले विचार गरिदिनुहोस्। भोला थापाको पालामा गठित त्यहाँ एउटा अङ्ग छ, एसडी मुनि र लोकराज बरालले खडा गरेको। लोकराज बरालले कृष्ण खनाल, कृष्ण हाताजु, अर्का त्यहाँका प्याकुरेल स्याकुरेल, त्यसपछि गएर यीका जमात गरेर यिनीहरूले नेपाली सीमा खुला गर्नुपर्छ, इन्डियन ल्याउनुपर्छ, कालापानी हाम्रो होइन, नेपाली सेनालाई बर्बाद गर्नुपर्छ। पिएचडी गरेर आएको छ लोकराज बरालले इन्डियन ल लगाएर। नाम मैले किन लिन्छु, अहिले हेर्नुहोस्, यिनका तपाईँका छाउराहरूले ख्याङ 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 यो छाउराहरू यो सेनाप्रति लागेको छ। यो इन्डियन तपाईँका, अब मैले भारतलाई म गाली गर्दिनँ, तर यो बरालले कहाँबाट ल्याउँछ, खुवाउँछन् खलाउँछन्। मैले पटक पटक भनेको छु, मैले लोकराज बरालको चाहिँ के अरे यो एसटी मुनिसँग यी ह्याथाजु फ्याथाजु यिनीहरू हिँडेको पटक पटक मिटिङ गरेर मैले फेला पारेको छु। भोला थापा उपकुलपति हुँदाखेरि यो खडा गरेको संस्था छ, नेपाल विरोधी संस्था छ। किन गरेको छ मलाई डिटेलमा थाहा छैन, यो अहिले पनि यो लागिरहेको छ। फेरि दोहोऱ्याएर भने लोकराज बरालले आफूले लेखेर लेखाएर एउटीलाई नेपाली सेनाको विरुद्धमा पिएचडी गरायो, त्यो अहिले क्याउ क्याउ त्यसका सन्तान गराइरहेका छन्। यो नेपाली सेनाले बुझ्नुपर्छ यस्ता मान्छे। अर्को छ समाता फाउन्डेसनको पैसा लिएर यो के रे यो मार्टिन चौतारीले कुनै तपाईँको चर्चित पत्रिका लागेर कुनै तपाईँका मिरिक दार्जिलिङ अहिले नेपाली पत्रकार भएर यहाँ इतिहासकार पनि बनिरहेको छ, यी समेत मिलेर नेपाली सेनाको विरुद्धमा कति किताब लेखाइयो, हाम्रो धर्म संस्कार संस्कृति विरुद्धमा कति लेखाइयो, को कोले लेखे, यो आउती फ्याउती भन्ने, त्यसपछि यो सिके राउत लाउत के के भन्ने, यो के यो सिके लाल, यो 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 यस्ता यस्ता लगाएर के राजेन्द्र के रे यो कीर्तिपुरे, अनि यो प्रत्युष अन्तजी तपाईँ you are the family from the street but you have done the mistaken. हेर्नुहोस् जङ्गबहादुरलाई नेपाली सेनालाई यति हानेर हानेर, यो केही दशक अगाडि कुरा गर्दैछु म, केही वर्ष भन्दा यिनीहरू अहिले पनि खाएर पाएर यो राम्रो काम गर्दाखेरि पनि नेपाली सेनाले यस्तो बदनामी तपाईँको चाहिँ स्याहार्न पर्ने। अब मैले तपाईँहरूलाई भन्छु म मित्रहरू, यो विशेष गरेर केपी ओलीजी, तपाईँले आन्तरिक गरेको सर्कुलर मलाई थाहा छ। नेपाली सेनाले मेरो सत्ता खाइदियो, नेपाली सेनाले मलाई यो गर्यो त्यो गर्यो, तपाईँले चाहिँ माथि शिवपुरीबाट पठाएका मेसेजहरू म कहाँ आइपुग्थे। तपाईँका चाहिँ अनलाइन गरेका तपाईँको मिटिङहरू मलाई थाहा छन्। एउटा व्यक्तिको कृत्यले, एउटा व्यक्ति एउटा जेलमा बसेको भाइ नाइकेले यो देश चलाउँदाखेरि यो देशमा यत्र मान्छे मरे। त्यो गुन्डु भन्ने ठाउँमा एउटा तपाईँको भुस्याले त्यो गुन्डुलाई एउटा बदनामी पारेको थियो, अर्को भुस्या पनि ल्याएर अहिले थुनेर जे जे दुईटा भुस्या छन् त्यहाँ जे जे त्यही गरेर सेनाका विरुद्धमा यो त्यो अब याद गरून्, यो नेपाली सेना केपी शर्मा ओलीको दास होइन, प्रचण्डको दास होइन। प्रचण्डले टेलिभिजनमा बोलेको छ, उसको ज्यान बचाएको छ। यिनीहरू राष्ट्रिय सुरक्षा परिषदमा पटक पटक बसेका होइन प्रचण्डे, केपी ओली पटक पटक बसेको होइन, शेरबहादुर देउवा पटक पटक बसेको होइन, रक्षा मन्त्री पटक पटक बसेको होइन, गृहमन्त्री बसेको होइन। यिनीहरू फटाहरूले सेनाले तपाईँको मुभ भएन, सिंहदरबार बचाएन, गोली हानेन। मेरो हातमा शक्ति हुने हो भने यिनीहरूसँग स्पष्टीकरण लिएर यिनीहरूले त्यतिखेर शपथ खाएका छन्। यिनीहरूलाई तपाईँको राष्ट्रिय सुरक्षा परिषदको नियम थाहा छैन, केन्द्रीय सुरक्षा परिषदको नियम थाहा छैन, जुन चाहिँ गृह मन्त्रालयले गर्छ, सैनिक ऐनको नियम थाहा छैन। के सेना तपाईँको यो मूर्ख संस्था हो? आफू खुसी फराल्ने संस्था हो यो? अघि जयेन्द्र कर्सारले भन्नुभएको जस्तो यिनीहरूलाई तपाईँको संविधान निलम्बन गराएर इमर्जेन्सी घोषणा गरेर यिनीहरूलाई कठघरामा एक एक, त्यसपछि संविधान संशोधन गरेर तपाईँका जनताको भर्डिक्ट लिएर यिनीहरूलाई काशी पठाउने कि फाँसी पठाउने त्यतिखेर गर्नु पर्थ्यो। यो देशले त्यतिखेर हाँस्थ्यो, हो गल्ती गरेकै हो। र अब मैले धेरै कुरा फेरि दोहोऱ्याएँ, नेपाली सेना तिम्रो स्थापना काल 1616 को भाद्र 15 गते रहेछ। आज मैले तिम्रो उमेर टिपेर लिएर आउँदाखेरि 466 वर्ष र 18 दिन भएको छ। आज 1616 सालको भाद्र 15 गते खडा भएको सेना हो यो लिगलीकोटमा। इतिहास लेख्नेले मेटाइदिएका छन् यी चिजहरू। र तिम्रो उमेर फेरि बताए 466 वर्ष 18 दिन भएको छ। यो यत्रो दिनसम्म अविच्छिन्न रूपबाट किन रह्यो, किन बच्यो नेपाली सेना? तिमीले जे गरेछौ सत्कर्म गरेका छौ, नचुक नडग। अस्तिको कार्यक्रममा जुन तपाईँको चाहिँ अहिले भनिसके राष्ट्रपतिको भूमिका के थियो त्यहाँ, किन राष्ट्रपति चुइक्क बोलेन? प्रधानमन्त्रीले राजीनामा दिए पनि अर्को प्रधानमन्त्री नहुन्छ, उही प्रधानमन्त्री किन बोलेन? संसदहरू विघटित भएका किन बोलेनन्? अहिले राष्ट्रपतिलाई थुनेर बोल्न दिएन भनेर उनीहरूले भाष्य निर्माण गरेको छ। तपाईँहरू एक माघले जाडो जाँदैन, यस्ता जेएनजी अरू पनि उम्रिन सक्छन्, भोलि पनि तपाईँहरू भाग्ने दिन आउन सक्छ। त्यतिखेर तपाईँलाई कसले बचाउँदा रहेछ? फेरि याद गर्नुहोला, हामीले हरि छोड्नु हुँदैन, धर्म छोड्नु हुँदैन। हामीलाई नेपाली सेनाको कालो कामको लागि हामी यहाँ चाहिँ उभिएका होइनौँ। तर यत्रो रगतको खोलो बगायो नेपाली सेनाले। हेर्नुहोस् त, प्रहरीले भागिसकेर स्थिति भाँडिएको अवस्थामा त्यहाँ गएर तपाईँको सयौँ हजारौँ मान्छे मर्थ्यो, नेपाली सेनाले त्यहाँ चाहिँ आफू खुसी मुभ भएको भए। हेर्नुहोस्, यो त यिनीहरूको मनमा छ नि यो कुरा भन्दा यी भ्रष्टाचारीहरू अहिले ओली थुनिन्छ भनेर नेपाली सेनालाई दोष, त्यसपछि गृहमन्त्री थुनिन्छ नेपाली सेनालाई दोष, अनि त्यसपछि अरू छन् नि अरू भ्रष्टाचारीहरू सुनवादी यो सबै यिनीहरू भन्दा अहिले कता नेपाली सेनापट्टि तपाईँको स्यालाए स्यालाए भनेर एकातिर हामीलाई आर्मीतिर फर्काइदिएर आफू कुखुरा चोर्ने जुन एउटा भइरहेको छ भाइ बहिनीहरू, यसको बारेमा अरू विस्तृत अहिले छलफल तपाईँको क्वेसन आन्सर छ भने राजेन्द्र थापा जज साहबज्यूबाट you will be answered. र अब अन्तिम अन्तिम चोटिमा मैले मात्रै टाइम लिने कुरा छैन, धेरै कुरा आइसक्यो भन्दा अलिकति म यहाँहरूलाई के भन्छु भन्दा यो सेनाले कहिले पनि इतिहासलाई हेर्दाखेरि अग्रगमनको राजनीतिमा कहिले पनि यसले रोकेको छैन। इतिहासमा मैले खोजेको इतिहासमा राजा रणबहादुर शाह र दामोदर पाण्डेको एउटा कन्फ्लिक्ट हुन्छ। दामोदर शाह बनारसबाट नेपाल फर्किँदा दामोदर पाण्डेले पाता फर्काएर तपाईँको थानकोटबाट रणबहादुर शाहलाई ल्याउन खोज्दाखेरि उनका मातहतका सेनाहरूले एउटा त्यतिखेरको एजेन्डा बोकेर राजनीतिक निकासको एजेन्डा बोक्दाखेरि राजा रणबहादुरपट्टि सेना लागेर उल्टो तपाईँको चाहिँ दामोदर पाण्डे पक्रेर पछि यिनी भाताकोशीमा काटिन्छन् भन्ने बेलामा भद्रकाली होइन, हामीलाई कागज फेला पारिसक्यो भाताकोशी हो। अर्को कुरा, भीमसेन थापा जस्तो एउटा सेनाको इतिहासमा ठुलो उहाँले सुधार गर्नुभएको छ। उहाँले सेरिन परेको अवस्थामा टुँडीखेलमा परेड खेलिरहेको सेनाको अगाडिबाट म जान्छु, मलाई सेनाले देख्यो भने बचाऊ भन्लान् भनेर उनले आशा गर्दाखेरि पनि अब सेनाले जस एउटा राजनीतिक निकासको लागि यो गरेको देखिएन। र अर्को कुरो, यो भण्डारखाल पर्वपछि राजा राजेन्द्र विक्रम शाह र राज्यलक्ष्मी रानीको अवस्थामा पनि राजा रानीको पक्षमा नलागिकन आगामी जुन एउटा राजनीतिक पहललाई उनीहरूले छोडिदिएको छ। 7 सालमा हेर्नु, सबैले राणाको सेना, राणाको सेना, राणाको सेना भने आफ्टर अल तपाईँको राजनीतिक निकास पाए त्यतिखेर। र 46 सालमा, 17 सालको कुरा गरौँ, 17 सालमा पनि नेपाली सेनाले एउटा राजनीतिक परिवर्तनलाई साथ दियो। किन भन्नुहुन्छ भने त्यतिखेर त काङ्ग्रेसले नियुक्ति गरेका प्रधानमन्त्रीहरू, प्रधान सेनापति थिए, जनरलहरू थिए नि त त्यहाँ। राजा महेन्द्र त पछि आएको त 17 सालमा उहाँले गरेको त भन्दाखेरि त्यतिखेर निकास। तपाईँको 46 साल हेर्नुहोस्, 46 सालमा नेपाली सेनाले तपाईँको निकास दिएकै हो। एउटा हिन्दू धर्म र राष्ट्र संस्थाको लागि एउटा उनीहरूले मत राखेको भन्। 63मा हेर्नुहोस्, 63मा तपाईँको त्यतिखेरको राजा र सेनाले चाहेको भए यो प्रचण्डका फौजहरू धेरै मर्थे। हो, राजा ज्ञानेन्द्रले पनि एउटा महान विचार राखी बक्सेर र सेनाले पनि राजालाई यही सुझाव दिएर जनता मार्न हुन्न भनेर छोडिदिएकै हो। जनताको नासो जनतालाई बुझाएको भन्दा यो तपाईँको एउटा कल्चर नजिरहरूलाई तपाईँको दृष्टिगत गर्दाखेरि अस्तिको कार्यक्रममा प्रधान सेनापतिजीले आफ्ना मातहतका सबैलाई छलफल गरेर एउटा टुङ्गोमा पुगेको भने मैले सुने। हामी पनि तपाईँहरू जस्तै हो। मैले भने हामीले बोलेका कुराहरू यी सबै गैर सैनिक हुन् र हामीले गरेको कार्यक्रम हो यो भन्दा जुन एउटा बुद्धिमत्ता तरिकाले क्षणिक आवेशमा नआएर जुन जनताको चाहना अनुसार जुन एउटा रगत बग्नबाट बचायो, यो महान कार्य हो। र जुन अहिले केही तपाईँका यहाँ बाठा स्यालहरू, क्षुद्रहरूले, यिनका पत्रकारहरूले, यिनका संस्थाहरूले सेनालाई ट्वाङटङ हानिरहेछन्। आफ्टर अल सत्य सत्य नै हुनेछ, झुट्टो तपाईँको टक्दैन, सत्य टक्दैन। र सेनाले सही काम गरेको छ, सही काम गरेको छ। 46 सालको कर्फ्यूमा यस्तै भएको थियो मित्रहरू। महाराज सरकारले म हो त्यहाँ पहिला तपाईँको ग्राउन्ड गोली एकजना नमरोस्, कर्फ्यू लगाइहाल, एकटा गोली नहान्नु भनेर पहिलाचोटि ग्राउन्डमा पुगेको म हुँ भैरवनाथ लिएर। अस्तिको बेलामा पनि यदि है मित्रहरूले भनेको जस्तै केपी ओलीले समयमा राजीनामा दिएर अघिल्लो दिनमा तपाईँको एउटा उसमा आएर भोलिपल्ट कर्फ्यू लगाइदिएको यी चिज हुन् भन्दा के हो त भन्नुहुन्छ भने म राजीनामा दिन्न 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 दिन्न, त्यसका बाउको सम्पत्ति जस्तो गरेर अठ्याउँदाखेरिको कुरा हो यो। सबै यस्तो भद्रगोल भयो। अहिले आखिर के भयो त हेर्नुहोस् त यहाँ भन्दा आशा गरौँ मेरा प्रिय जेएनजी भाइ बहिनीहरू, जो तपाईँहरू वैकुण्ठवास हुनुभएको छ, तपाईँहरूको इतिहास स्वर्ण अक्षरले लेखिनेछ, तपाईँहरूको वैकुण्ठवास होस्, तपाईँहरूले शहादत प्राप्त गर्नुभएको छ, तपाईँहरूको परिवारलाई नमन छ, सलाम छ। हामीले अरू के गर्न सक्छौँ? र अब बन्ने गभर्मेन्ट जेएनजीको इच्छा अनुसार बन्नुपर्छ। अरूले हाइज्याक गर्नु हुँदैन यहाँ, कुनै पनि विदेशी शक्तिको खेलबाड हुनु हुँदैन यहाँ। हामी कसैलाई कसैको केही पनि चाहिएको छैन। आम भूपुहरू यतिखेर मैले नेपाली सेनालाई मात्र आह्वान गर्छु, तपाईँहरू एमाले हुनुहुन्छ, तपाईँहरू झोले मात्र नहुनुहोस्, एउटा राष्ट्रको लागि बोल्नुहोस्। तपाईँ माओवादीमा जानुभएको नेपाली सेनाका भूपुहरू, तपाईँ त्यो चाहिँ प्रचण्डका तपाईँको झोले मात्र नहोस् र यो काङ्ग्रेसमा जाने भूपुहरू तपाईँहरू तिनका मात्रै झोले आउनुहोस् फर्केर। तपाईँको खल्तीमा नेपाली सेनाको पेन्सन पट्टा छ, यतिखेर तपाईँको देशलाई चाहिएको छ। भोलि हामी पनि पेन्सनमा बसेकोहरू बलाउँछ नि बन्दुक लिएर हामी लड्न तयार हुनुपर्ने, त्यो भएर हामीले पेन्सन दिएको हो। आम मित्रहरू, यो आवेश होइन, विवेकमा मैले बोलिरहेको छु। नेपाली सेनाले जे गर्यो सही गर्यो, यो सेना 1000 वर्ष रहनुपर्छ। यसको लागि तपाईँले कसैले यसलाई तलमाथि गर्न खोज्छन् भने हाम्रो पनि तपाईँको गर्दन अचनामाथि रहनेछ। आम तपाईँका भूपका तपाईँका परिवारहरू भूपुहरू, हामीले बालवालालाई यहाँ छोएका छैनौँ। प्रधान सेनापतिको विचार के छ त्यो हामीसँग सम्बन्ध रहेन, तर एकपटकको सेना, हामी सेना हौँ यो देशको लागि, हामी मर्न तयार छौँ, मार्न तयार छौँ। सरहरू मैले यति भने।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।